माता तीर्थ औंसी नेपाली संस्कृति र परम्परामा अत्यन्तै महत्वपूर्ण र भावनात्मक पर्व हो। यसलाई विशेष बनाउने मुख्य कारणहरू यस प्रकार छन्। 1. आमाको सम्मान, मातृ दिवस। यो दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। हिन्दू शास्त्रमा आमालाई जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनिएको छ, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला हुन्। यस दिन सन्तानहरूले आफ्नी आमालाई उपहार, मिठो खानेकुरा र लुगाफाटा दिएर सम्मान प्रकट गर्छन्। 2. माता तीर्थकुण्डको धार्मिक महत्व। काठमाडौँको थानकोट नजिकै रहेको माता तीर्थकुण्डमा यस दिन ठूलो मेला लाग्छ। पौराणिक मान्यता अनुसार प्राचीन कालमा एक गोठालाले यस कुण्डमा आफ्नो दिवंगत आमाको दर्शन पाएका थिए। त्यसैले जसको आमा बितिसक्नु भएको छ, उनीहरूले यस कुण्डमा स्नान गरी आमाको नाममा तर्पण र पिण्डदान गर्दा आमाको आत्माले शान्ति पाउने र सन्तानले आशिष पाउने विश्वास गरिन्छ। 3. आध्यात्मिक र सामाजिक सन्देश। यो पर्वले परिवारमा आमाको भूमिका कति महत्वपूर्ण छ भन्ने कुराको स्मरण गराउँछ। आधुनिक समयमा व्यस्तताका कारण टाढिएका सन्तानहरू पनि यस दिन आमालाई भेट्न घर पुग्छन्, जसले पारिवारिक सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। 4. विशेष पूजा र विधि। जीवित आमा हुनेहरूले आमालाई घरमै सगुन, मिठाई र उपहार दिएर गोडा ढोगी आशिष लिन्छन्। दिवंगत आमा हुनेहरूले माता तीर्थ वा अन्य पवित्र नदीहरूमा गएर श्राद्ध, तर्पण र दान कार्य गर्छन्। माता तीर्थ औंसीको सांस्कृतिक, पौराणिक र आध्यात्मिक पक्षलाई अझ विस्तृत रूपमा हेर्दा यसका निम्न विशेष विशेषताहरू रहेका छन्। 1. पौराणिक पृष्ठभूमि र माता तीर्थको उत्पत्ति। किंवदन्ती अनुसार परापूर्व कालमा एक गोठालाले यसै दिन माता तीर्थ कुण्डमा रोटी खाइरहेको बेला कुण्डको पानीमा आफ्नी दिवंगत आमाको आकृति देखेका थिए। उनले आमालाई पनि रोटी खान आग्रह गर्दा आमाले अब म अदृश्य हुन्छु, तर प्रत्येक वर्षको वैशाख कृष्ण औंसीका दिन यहाँ आउनेहरूले मेरो र आफ्ना दिवंगत आमाहरूको दर्शन पाउनेछन् भन्ने वाचा गर्नुभएको विश्वास गरिन्छ। यही विश्वासका कारण यस स्थानको नाम माता तीर्थ रहन गएको हो। 2. मातृऋणबाट मुक्ति र कृतज्ञता। हिन्दू दर्शनमा देवऋण, ऋषिऋण र पितृऋण गरी 3 प्रकारका ऋणको चर्चा गरिएको छ। तीमध्ये पितृऋण, विशेष गरी मातृऋण चुक्ता गर्न असम्भव मानिन्छ। तर माता तीर्थ औंसीको दिन आमाको सेवा गर्नाले र दिवंगत माताको नाममा तर्पण दिनाले उक्त ऋणप्रति कृतज्ञता प्रकट हुने र मानसिक शान्ति प्राप्त हुने शास्त्रीय मान्यता छ। 3. तीर्थस्थलको भूगोल र महत्व। काठमाडौँको चन्द्रागिरी नगरपालिकामा पर्ने माता तीर्थमा दुईवटा कुण्डहरू छन्। ठूलो कुण्ड, जहाँ श्रद्धालुहरूले स्नान गर्छन्। सानो कुण्ड, जहाँ दिवंगत आमाको मुख हेर्ने, छाया हेर्ने परम्परा छ। भनिन्छ, भक्तिपूर्वक कुण्डमा हेर्दा दिवंगत आमाको प्रतिबिम्ब देखिन्छ। यद्यपि यो आस्थाको विषय हो, यसले मानिसको मनमा आफ्नी आमाप्रतिको अगाध प्रेम र श्रद्धालाई जीवन्त राख्छ। 4. सामाजिक र पारिवारिक एकता। यो पर्व केवल धार्मिक मात्र नभएर सामाजिक एकताको कडी पनि हो। उपहार र सगुन। विवाहित छोरीहरू माइत गएर आमालाई विशेष उपहार र मिठाई दिन्छन्, जसले माइती र चेलीबीचको सम्बन्धलाई नवीकरण गर्छ। मिठो खानपान। यस दिन सेलरोटी, फलफूल र आमालाई मनपर्ने विशेष परिकारहरू पकाइन्छ। सम्मानको संस्कृति। यसले नयाँ पुस्तालाई आफ्ना अभिभावकको सम्मान गर्नुपर्छ भन्ने नैतिक शिक्षा दिन्छ। 5. तर्पण र श्राद्धको विधि। जसको आमाको मृत्यु भइसकेको छ, उनीहरूका लागि यो दिन गया श्राद्ध सरह फलदायी मानिन्छ। यस दिन गरिने श्राद्धलाई मातृश्राद्ध भनिन्छ। शास्त्र अनुसार यस दिन गरिएको दान, पुण्य र तर्पणले पितृहरूलाई तृप्त बनाउँछ र वंशको कल्याण हुन्छ। 6. समय र ज्योतिषीय पक्ष। यो पर्व वैशाख महिनाको कृष्ण पक्षको अन्तिम दिन औंसीमा पर्छ। ज्योतिषशास्त्र अनुसार औंसी तिथि पितृकार्यका लागि उत्तम मानिन्छ। नयाँ वर्षको सुरुवातसँगै आउने यो पहिलो ठूलो सांस्कृतिक पर्वले वर्षभरि नै आमा र परिवारप्रतिको जिम्मेवारी बोध गराउँछ। संक्षेपमा भन्नुपर्दा माता तीर्थ औंसी भौतिक संसारमा रहेकी आमालाई प्रत्यक्ष खुसी पार्ने र परलोक हुनुभएकी आमाको स्मरण गरी आशीर्वाद लिने एउटा पवित्र सेतु हो।